भनिन्छ, पुस्तकमा सोच्दै नसोचिएका तर जीवनमा पिरोलिरहेका थुप्रै प्रश्नहरूको जवाफ पाइन्छ। नमस्कार, कार्यक्रम किताबका कुरामा यस्ता धेरै प्रश्नहरूसँग साक्षात्कार गराउने एकजना कवि, कथाकार अथवा भर्खरै उपन्यास पनि बजारमा ल्याउनु भएको छ, उपन्यासकारसँग आज हामी कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ लेखक साहित्यकार हरिमाया भेटवाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद भाइ।
के छ, यहाँले भर्खरै उपन्यास कल्ली बजारमा लिएर आउनुभयो, यसको के छ, पाठकहरूबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हजुर, प्रतिक्रिया राम्रै छ। अब विभिन्न खाले प्रतिक्रियाहरू आउँछन् होइन, त्यस्तो खासै नेगेटिभ प्रतिक्रिया चाहिँ छैन।
मान्छेले मन पराएकै छन्, रुचाएकै छन्।
मन पराएकै छन् भन्नु पर्यो। केही केही क्वेसनहरू आएछन् होइन, त्यो पनि पोजिटिभली आएका छन्। मलाई चाहिँ उयो भएको छ, सन्तुष्टै छु।
त्यति दुःख गरे कि कल्लीले अन्तिममा घरबाट किन विद्रोह गरे कि? ऊ त घर छोडेर हिँड्छ,
हिँड्छे। अब हाम्रो जेनेरेसन चाहिँ घर छोड्न सक्दैन थियो होइन, हाम्रो बच्चाहरूको जेनेरेसन चाहिँ बस्न सक्दैन कि त्यो सिचुएसनमा, जुन सिचुएसन कल्लीले भोगी।
तर मान्छे पारिवारिक दायित्वबाट विमुख भएर त समाज बन्दैन नि।
त्यो विमुख के कारणले भइरहेकी छ भन्दा त्यसका पछाडिका कारणहरू हुन्छन् होइन। अनि किन घर छोडी भन्ने पनि त्यसको पनि कारण हुन्छ। ऊ चाहिँ के भनेर घर छोडिराखेकी छ भन्दाखेरि त्यो ऊ कायर भएर घर छोडिराखेकी छैन, ऊ चाहिँ आँटिली भएर, ऊ चाहिँ झन् सङ्घर्षशील भएर, ऊ चाहिँ समाजप्रति, आफैप्रति होइन यति धेरै
तर समाज निर्माण गर्ने, परिवारका दायित्वहरू पुरा गर्ने ती अभिभाराबाट चाहिँ आँट गरेर त्यो अभिभारा छोडेर,
अभिभारा त पुरा गरी नि त। अनि आफ्नो ससुरा जसले त्यति धेरै प्रेम गरेका थिए, उहाँले जे भन्नुभएको थियो त्यो पुरा गरी होइन।
तर ऊ त आसमा ससुरा त बुहारीसँगै नै आश्रित थियो नि, छोराले त छोडेरै हिँडेको थियो।
आश्रित थिए। तर पछिल्लो समय उनको के मात्रै थियो भने ध्यान चाहिँ मेरो छोरा जसरी भए पनि बचाउनुपर्छ तैँले भन्ने थियो ससुराको कुरा चाहिँ। अरू जेसुकै गर बुहारी, तर मेरो छोरा डिल्लु चाहिँ जसरी पनि बाँचोस्, बचाएर आइज है भन्ने नै थियो।
तपाईँको उपन्यासमा अर्को विदुषी भन्ने पात्र छ।
हजुर।
ऊ सामाजिक सेवामा दिल्लीरामको साउदी अरेबियामा पाएको दुःख थाहा पाएर उसलाई छुटाउन सकिन्छ कि भनेर ब्लड मनी कलेक्सन गर्नको निम्ति उसले विषयवस्तुको थालनी गर्छ। तर ऊ घरबाटै यति धेरै प्रताडित छ कि उसको श्रीमान मिस्टर राणा, सिद्धार्थ राणाले उसलाई पाइलै पाइलामा शङ्का गर्छ। सामाजिक काममा लागिरहेका महिलाहरूलाई घर परिवारबाटै साथ नहुँदा कसरी काम गर्न सक्छन् र?
त्यही भएर त गाह्रो छ। त्यो धेरै महिलाहरू मैले देखेको छु होइन, विदेशी धेरै महिलाहरू देखेको छु जो चाहिँ काम गर्न सक्ने क्षमता छ, तर विदुषी पो त्यति गर्न सके, अरू विदुषीहरू त घरभित्रै छन् नि, जो चाहिँ बाहिर निस्किन सक्दैनन् होइन, परिवार भत्किन्छ भनेरै घरबाट निस्किन सक्दैनन् कि। तपाईँको काठमाडौँमा तपाईँले रिसर्च गर्नुभयो भने धेरैभन्दा धेरै पढे लेखेका महिलाहरू बिहान बेलुकाको भात मात्रै पकाएर र दिउँसो सिरियल हेरेर र फिल्म हेरेर अरूका कुरा गरेर समय बिताउने महिलाहरू छन्। किनभने उनीहरूलाई घरबाट बाहिर जागिर खान जानुपर्ने आवश्यकता छैन भनिन्छ कि। श्रीमानहरूले र परिवारले के भन्छ भने हामीलाई दुःख छैन, तिमीले गरेर चाहिँ त्यो ल्याएको पैसा हामीलाई केही पनि हुन्न, त्यही कारण तिमीले चाहिँ घरमा आफ्नो छोराछोरी हुर्काऊ, भएन तिमी चाहिँ घरै बस, बाहिर निस्केपछि छोरी मान्छेहरू बाहिर निस्किँदाखेरि राम्रो हुन्न भन्ने नै छ। अहिले पनि धेरै घरहरू छन् त्यस्ता, धेरै महिलाहरू छन् जो चाहिँ केही गर्न सक्थे तर नगरिकन उनीहरूको जीवन बितिराखेको छ कि।
तर कतिपय त मान्छेहरू नामका लागि पारिवारिक, फेरि त्यही कुरा आउँछ कल्लीकै जस्तो कि पारिवारिक अभिभार दायित्वबाट पन्सिएर हिँडेका मान्छेहरू सामाजिक काममा चाहिँ सक्रिय, परिवार चाहिँ भताभङ्ग भएका यस्ता पनि देखिन्छ।
त्यस्तो पनि छ। यस्तो हुन्छ नि हरेक फिल्डमा एउटा मान्छेमा आफैभित्र पनि स्वयं नकारात्मक गुणहरू पनि हुन्छ र सकारात्मक गुणहरू पनि हुन्छ व्यक्ति स्वयंमा पनि होइन। भनेदेखि आफैभित्रको कहिलेकाहीँ नकारात्मक गुणहरूले जित्छ हामीभित्रै पनि, र हामीले कहिलेकाहीँ गलत डिसिजन पनि लिन सक्छौँ। भनेपछि प्रत्येक मान्छेमा त्यो लागु हुने कुरा हो कि। अनि त्यो महिला चाहिँ सबै गुणले सबै कुराले भरिपूर्ण छ भन्ने तर्कै गलत हो, पुरुष पनि सबै गलत छ भन्ने कुरा त्यो तर्कै गलत हो।
आंशिक रूपमा महिलामा पनि ती गुण हुन्छन् र पुरुषमा पनि राम्रा गुण हुन्छन्, महिलामा पनि नराम्रा गुण हुन्छन्।
तर मैले कल्लीमै आधारित रहेर भन्न खोजेको हो कि कल्लीमा जति पनि महिला पात्रहरूले विद्रोह गरेका छन्, उनीहरूले आफ्नो परिवारलाई अथवा समाजको एउटा जुन अङ्ग छ, समाज बन्ने परिवार त आधारभूत सोसियल इन्स्टिट्युसन भनेर भनिन्छ, त्यसलाई बलियो बनाउने सन्दर्भमा चाहिँ कल्लीको भूमिका कहाँ छ?
कल्ली त भर्खर 22-24 वर्षकी भई होइन, उसकी आमाको तिर गयौँ भने हामीले चाहिँ समाज के पनि हो भन्ने कुरा त्यहाँ पनि छ होइन। समाज बनाउनमा त्यो
त्यो त निकै पुरानो समाजको छ, अन्धविश्वासमा जकडिएको समाजको चित्रण छ।
एउटी महिलालाई कसरी यही समाजले, यही समाजमा भएका गण्यमान्य मान्छेहरूले कसरी बोक्सी बनाएर उसलाई चाहिँ आत्महत्या गर्न बाध्य बनाइन्छ।
बोक्सी बनाए,
आज पनि हेर्नुहोस् न, आज पनि मैले त्यो त निकै अघिको कुरा लेखेँ होइन, त्यो उसकी आमाको परिवेश त आमाको पुस्ता होइन।
त्यो मेरो हजुरआमाको पुस्ताको कथा छ,
अब आज पनि ती घटनाहरू दोहोरिरहेछन्। महिलाहरूलाई हिजो अस्ति भर्खरै पनि गुमुत खुवाएर मरणासन्न गरी कुटेर एकजना मास्टरले दाउराले चिरपट हानेर भर्खरै मार्यो कि भनेपछि तपाईँको यस्ता घटनाहरू चाहिँ अझै पनि प्रशस्तै मात्रामा छन्। त्यसले गर्दा एउटा समाज, एउटा परिवार राम्रो हुनको लागि परिवारका मेम्बरहरूले असल बाटो हिँड्नु पर्यो होइन। हुन्छ नि, त्यो एक खालको नेगेटिभ कुराहरू छन् हुन्छन्, तिनीहरूलाई चाहिँ समायोजन कसरी गर्ने भन्ने कुरा हुँदो रहेछ कि सबैमा हुन्छन्। समायोजन गरेर कसका कति कुराहरूलाई कति ल्याउने अनि कति चाहिँ कम्प्रोमाइज गर्ने भन्ने नै हो रहेछ कि लाइफ चाहिँ। नभए नितान्त भिन्न आफ्नै आमाले जन्माएको छोराछोरीसँग कति कुराहरू मिल्दैन, अनि कसरी कम्प्रोमाइज नगरी त हुँदै हुँदैन
मिल्दैन। तर विद्रोह गर्ने कुरा तपाईँको उपन्यासले प्रेरित गरिरहँदाखेरि त्यो झन् मिल्छ कि मिल्दैन परिवारमा चाहिँ एकता गर्ने सन्दर्भमा?
होइन। अब औपचारिक रूपमा र अनौपचारिक रूपमा कस्तो हुँदो रहेछ भने परिवारभित्रै पनि महिलाहरूले निकै विद्रोह गरिरहेको अवस्था हो कि पहिल्यैदेखि। मेरो आमाले पनि गर्नुभएको हो, बिचरा मेरो आमा भन्नुहुन्थ्यो, मैले बिहा गरेर आउँदाखेरि सानै थिएँ होइन, लोग्ने मान्छेका जुङ्गा देखेर यति धेरै डराउँथेँ कि भात पस्किनै सक्दिनँ थिएँ। के अरे म सानै थिएँ, थरथर काम्थेँ, अनि मेरी आमाले आएर भात पस्किदिनुहुन्थ्यो अरे कि। भनेपछि त्यो पछि पछि चाहिँ अब आमाले नै लिड गर्नुभयो भनेपछि आमाले शालीन विद्रोह घरमा गर्नुभयो नि होइन। त्यो थाहा नपाइकन पनि कति विद्रोहहरू महिलाहरूले त्यहीँभित्र पनि लडिरहेका हुन्छन् होइन, थाहा नपाएरै पनि। मेरी हजुरआमाहरूले थाहा नपाएरै पनि कति विद्रोह घरभित्र लडेर मरे होइन। अब अहिले चाहिँ के हो भन्दा धेरै थाहा पाएर हामी विद्रोह गर्नतिर लागेका छौँ। अनेकन खालका विद्रोहहरू हुन्छन् हेर्नुहोस् होइन। अब विभिन्न कोणबाट सञ्चालित विद्रोहहरू हुन्छन्, कोही पार्टीबाट सञ्चालित विद्रोह हुन्छ होइन, कोही चाहिँ अब हुन्छ नि अहिले आक्षेप लगाइन्छ भनिन्छ, आक्षेप मात्रै होइन त्यो सत्य पनि हो। विदेशी लगानीबाट, नियोगबाट, आइएनजिओहरूबाट त्यहाँबाट सञ्चालित विद्रोहहरू पनि हुन्छ होइन।
नियोगहरूबाट, एनजिओ, आइएनजिओ।
जे होस् अबको शताब्दीमा, यो 21औँ शताब्दी पनि अब हामीले जो बिताइरहेछौँ, यो शताब्दीमा आइसकेपछि यति धेरै संसार चाहिँ साँघुरो भइसकिरहेको अवस्थामा चाहिँ दुनियाँले जे गरे पनि देखिन्छ नि अहिले त। भनेपछि यो अवस्थामा आइसकेपछि चाहिँ कम्तीमा पनि महिलाहरूलाई मान्छे जस्तै भएर बाँच्न दिनु चाहिँ पर्छ भन्ने कुरा चाहिँ हो।
तर यो तपाईँको कल्लीको ससुरा जो छन् उनले त कल्लीलाई त्यो आँट, त्यो ल्याकत, त्यो हिम्मत, त्यो साहस भर्नको निम्ति सहयोग गरेको देखिन्छ। ससुराले पढाउँछन्, छोरो पढ्दैन तर बुहारी पढाउँछन्,
गरे हो, ससुराले गरे हो। त्यो पनि यस्तो हुँदो रहेछ नि, तपाईँलाई चाहिँ स्कुल पठाउनु, तपाईँलाई कलेज पठाउनु, तपाईँलाई जागिर खुवाउनु एउटा परिवारको कति उत्तरदायित्व हुन्छ होइन, र कति अपेक्षा पनि हुन्छ कि मेरो छोराले भोलि मलाई कति हेर्छ होइन, मेरो लौरो हो छोरो भनेर त्यो खालको एक्सपेक्टेसन बाबुआमामा हुन्छ कि। त्यो गर्नु भनेको उसले, मेरो बुहारीले चाहिँ भोलि यो घर थाम्छे होइन, उसले चाहिँ पैसा कमाउँछे, ऊ चाहिँ एजुकेटेड भयो भनेदेखि यो समाजमा उसको नाम हुन्छ भनेको छ नि बुढा मान्छेले, तैँले चाहिँ यो घरमा मात्रै होइन।
तर छोडेर जान्छ अन्तिममा कल्लीले।
हो, अब पछिल्लो समय चाहिँ के चाहिँ भएको छ भने त्यो डेभलप कसरी भएको छ भन्ने हो होइन। जस्तै भए पनि यो भनेको अर्काको छोरी हो होइन, तर आफ्नो छोरो चाहिँ आउनै पर्यो, बाँच्नै पर्यो।
आफ्नो छोरो चाहिँ आउनै पर्यो,
तैँले जे गर, तैँले सङ्घर्ष गर, जे गर भने नि त, तैँले यो चाहिँ नगर है बुहारी छोरो बाँच्नको लागि, तैँले यो चाहिँ नगर, बरु त्यो चाहिँ तैँले त्यो गर्दाखेरि आउँछ भनेदेखि तैँले गर, तैँले त्यो प्रश्नै उठाएनन् कि तैँले यो नगर यो गर।
छोरो आउँछ भने गर।
तर उनले के चाहिँ भन्यो भने जसरी हुन्छ मेरो छोरा बाँच्नु पर्यो भने चाहिँ कल्ली चाहिँ
जसरी कल्लीको बुवाले पनि छोरै पाउन खोज्दा कल्ली कल्ली जन्मियो, हो
ऊ आफू अन्त त्यहाँ उसले सम्झेको छ कि उसले आफू बाँचेको आफ्नो परिवेश सम्झाएको छ, आफू जन्मनुभन्दा अगाडि आफ्नो बुबा के कारणले मऱ्यो भन्ने कुरा छ होइन।
छोरी जन्मेर जड्या भएर मर्यो,
ऊ आफूलाई छोरा पाउनको लागि बाउले गरेको थियो, अनि त्यसपछि आमा मारिनु परेको त्यो घटना भनेपछि उसले आफूले भोगेको जीवन ऊ त्यो अन्तिम एकदम राम्रो पनि हुन्थ्यो कि त्यसलाई पोजिटिभ नराम्रो, अहिलेको अन्तिम नराम्रो भनेको होइन मैले, त्यसलाई धेरै मान्छेले पोजिटिभ गर्नुभएको भन्दा घर नछोडेको भए हुन्थ्यो भन्ने कोणबाट आयो कुरा होइन।
मारिनु
त्यो चाहिँ के चाहिँ सम्म उसले चाहिँ त्यो सपनीको कुरा थाहा नपाएकोसम्म भए पनि ऊ चाहिँ कम्प्रोमाइजमा थिए है, होइन भन्नुहोस् त।
पर्यो। तर लोग्नेले सपना सब तपाईँलाई पनि रिस उठेको रहेछ, सपनालाई सपनी भन्नुभयो,
तर जब उसको सपना हो नि, जब चाहिँ त्यो त्यत्रो प्रेम गरेको आफ्नो श्रीमानले होइन अर्कोसँग जीवन चाहिँ उसले बितायो भन्ने कुरा जब थाहा पाउँछ, त्यति बेला त उसले गरेको तपस्या, उसले गरेको प्रेम, उसले सम्झेको ऊप्रतिको ईश्वर त्यो भित्र मर्छ नि, मर्छ नि।
अर्कोसँग बसेको छ।
तपाईँ जब चाहिँ एउटा मान्छेप्रति अविश्वास हुन्छ नि, तब त्यहाँ चाहिँ बसिरहनुहुन्न भन्ने हो कि। तब विश्वास भत्किएपछि चाहिँ
ठिक छ, यो कल्लीको कुनै एउटा तपाईँलाई मन परेको पाटो अलिकति पढेर सुनाइदिनु न।
सपना काँचको हुन्छ र झर्लम्म खसेर फुटिहाल्ने अनि फुटेर नजोडिने, यो त जिन्दगीको सपना हो, आज नभए भोलि पुरा गर्न सकिहाल्छौ नि। गाउँमा पो आज काम गरेर भोलि खाने कुरा हुन्छ, तर सहरमा भोलि आउला र खाउला भनेर सोच्न पनि सकिन्न। त्यहाँ त सबै कुरा आज र अहिले हुन्छ, भोलि र भरे भनेर कोही बस्दैनन्। गाउँको झुप्रा बसेर सपना देख्न सजिलो हुन्छ, सहरको भिडभाड त्यही कुरा कल्पना गर्न पनि हम्बे हम्बे। तिमी त सहर छिरेर सहरिया बनेछौ, अनि त गाउँ बसेर पडिया बनेछिस्। कल्लीको निन्द्रा अच्कल्टाएर डिल्लुसँगै लखतरान सुतिरहेको थियो। कल्लीले अघि सबैको सामुन्ने उज्यालोमा पनि पढ्न नपाएको, उठेर पनि बोल्न नपाएको डिल्लुको निदाएको अनुहार बल्ल पो पढ्न थाली।
यो प्रसङ्ग सँगसँगै यो कल्लीका कुरा हामीले गऱ्यौँ। अब यस्ता समाजमा कल्लीहरू आज कुन कुन रूपमा छन्?
अब यो यही रूपमा भन्दाखेरि पनि महिलाहरूका सामाजिक समस्याहरू, पारिवारिक समस्याहरू, आर्थिक समस्याहरू होइन, उनीहरूले भोग्नु परिरहेको जीवनको कथा कुन ढङ्गले डेभलप भइरहेछ अहिले भन्ने नै हो होइन। आज पनि महिलाहरूले सम्पत्तिमाथिको अधिकार कति छ, शिक्षामा उनीहरूको पहुँच कति छ, अरू कुराहरू
स्वतन्त्र भएर रोजगार गर्ने कुरा पनि जोडियो।
समाजले, धर्मले होइन, राजनीतिले, तपाईँले धेरै कुराले उनीहरूलाई कस्तो असर पारिरहेछ। हामी भन्छौँ 33% को कुरा गर्छौँ हामी होइन, तर आजको दिनमा पनि तपाईँ सरकारमा बसेका निकायहरूमै हेर्नुहोस् न, यो निजामती कर्मचारी छ नि, त्यसमा तपाईँ सुन्नु हो भने ताजुब हुनुहुन्छ कि 72जना पुरुषहरू भएको ठाउँमा 2जना महिलाहरू छन् सचिवमा अहिले लेटेस्ट अहिलेको कुरा होइन।
त्यो त
मतलब 72 जनाले यो देशमा, देशभरिमा 72 जना सचिव छन् भने, उच्च ओहदामा हुने पुरुषहरू 72 जना छन् भने 2 जना महिलाहरू छन्।
खैर प्रतिनिधित्वको सवाल त छँदैछ,
त्यो हेरेर पनि हामी अनुमान लगाउन सक्छौँ। मैले भन्न खोजेको नि, त्यो परिवारदेखि नै त्यो इन्भाइरोमेन्ट छैन भनेदेखि राज्यले गर्छु भनेर पनि सक्दैन, अर्थात् गर्न खोज्दा पनि पहुँच के भनिन्छ महिलाहरूले। त्यो एकजना महिलाको मैले इन्टरभ्यू हेरेको थिएँ, महिलाको पोस्ट अब सचिव हुनेछ भनेदेखि आलटाल गरिन्छ अरे, उसको समयावधि सकिन लागेको छ भने समयावधि सकाइन्छ अरे, हुन दिइँदैन, किनभने असक्षम छन् महिलाहरूले, त्यो लिड गर्न सक्दैनन् भनिन्छ कि।
उसलाई हुन चाहिँ दिइँदैन। महिला भएर लेख्न कतिको सजिलो छ?
पुरुषलाई पनि गाह्रै हुन्छ होला भन्छु म लेख्न। म महिला भएर चाहिँ झनै गाह्रो किन पनि छ भनेदेखि समयको सदुपयोग गर्न अलिकति महिलाहरूलाई अझ गाह्रो हुन्छ।
तैपनि म महिला भएर लेख्न
मैले धेरै लेखकहरू यही देशमा पनि महिनौ चाहिँ तपाईँको के अरे यो रिसोर्टमा बसेर लेखेको, ग्रुपमा बसेको भन्ने खालका कुराहरू सुन्छु होइन। त महिलाको सवालमा म त एक दिन पनि घरबाट बाहिर निस्केर लेख्न सक्ने वातावरण म मात्रै होइन, कोही पनि महिलाले सक्दैनन् मेरो विचारमा। समायोजन गर्नै गाह्रो हुन्छ कि एक दिन घर छोड्यो भने त्यो घरका सबै कुराहरू छोडिन्छन् कि सँगसँगै आफूसँगै जान्छन्, कसरी लिएर जानु र भन्नुहोस् न है, जान सक्ने वातावरणै हुँदैन। त्यसले गर्दा महिलाले लेख्नु भनेको अब पुरुषमा पनि कति हदसम्म त्यो कुरा लागु हुन्छ है। मैले अस्ति नै एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, महिलाले लेख्नु चाहिँ पुरुषले लेख्नु जस्तो सजिलो होइन है, त्यसरी चाहिँ नहेरौँ, अलिक बढी नै उनीहरूले चाहिँ समय मिलाउन सक्नु, किनभने उनीहरूलाई चाहिँ कामको भार चाहिँ अलिक बढी हुन्छ नि त, घरको परिवारको होइन, छोराछोरीको खानपिनको पकाउनुदेखि लिएर छोराछोरीको रेखदेखदेखि लिएर, श्रीमान अफिस जानेछ भने, महिला अफिस जानेछ भने पनि, तर श्रीमान पनि सँगै जानेछ भने पनि आएर महिलाले नै गर्नुपर्ने हुन्छ।
अलि बढी नै दुःख गर्छन्। सबै काम महिलाले नै गर्नुपर्छ,
तर धेरै लोड भएकोले गर्दा महिलालाई लेख्न एकदम गाह्रो कुरा हो। अनि लेखिरहँदा पुरुष जति स्वतन्त्र भएर लेख्छ नि, त्यति महिला स्वतन्त्र भएर लेख्न सक्दैन, किनभने उसलाई अङ्कुशहरू हुन्छ कि।
महिला त्यति। अनि लेखनी चाहिँ कसको राम्रो हुन्छ त? जति बढी दुःख पीडामा रह्यो त्यसले त्यति ज्यादा राम्रो लेख्न सक्ने हो कि के हो?
लेखनी चाहिँ एउटा व्यक्तिले कस्तो जीवन भोगेको छ होइन, त्यो भोगेका कुराहरू पनि आउने हो र अरूसँग जोडिएर लेख्ने हो उसले होइन, अरूका घटनाहरूलाई जोड्ने हो।
तपाईँले आफ्ना घटना बारेमा चाहिँ कतिको लेख्नुभयो?
मैले छन् लेखेको छु।
जीवनमा त्यस्ता छन्
मैले त्यो एउटा नाटक लेखेको छु माया भन्ने, मेरो जीवनसँगै रिलेटेड, मेरो घटनासँगै रिलेटेड, अपहरणको एउटा घटना घटेको थियो माया भन्ने नाटक।
के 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 कस्तो घटना?
त्यो चाहिँ 80% मेरो कथा र 20% चाहिँ मैले त्यसमा त्यो कला।
अपहरण भन्नाले तपाईँ अपहरणमा पर्नुभयो,
हजुर, 57 सालमा म एकचोटि अपहरणमा परेको थिएँ।
के घटना थियो त्यो?
अब घटना नै कसरी भन्ने र त्यो एकैचोटि अपहरणमा परियो होइन, एकदम कन्सर्टमा चाहिँ आँखामा पट्टी बाँधियो, पछाडि हात बाँधियो होइन, एकदम भयङ्कर अपराधी जस्तो गरेर। अनि त्यसपछि कालो पट्टी बाँधेर लगियो गाडीमा राखेर। अब कति 5-6 घन्टा लगियो, कता लगियो केही थाहा पाइएन।
कति दिन, महिना वा घन्टा
एक दिन हो घटना त, एक दिन कुरा, तर सबै कुरा उनीहरूले मार्नलाई तयार थिए कि उनीहरू मार्नलाई नै थियो।
मार्नलाई
उनीहरूले जे कुरा त्यहाँनिर देखाए होइन, जे एक्टिभिटिजहरू मेरो अगाडि गरे, उनीहरूले चाहिँ त्यो मार्नकै लागि लगेका थिए।
के भने तपाईँलाई?
अनि अब त्यो त्यति बेर उनीहरूले यो होस् त भन्ने खालको कुरा गरेनन् होइन घटनाक्रमहरूमा। तर उनीहरूले अभिव्यक्ति के थियो भने आज बेलुका चाहिँ अब त आजको यहाँ हामीले ल्याएको छौँ होइन, अब के खान मन छ त्यो कुराहरू भन्, आज तेरो अन्तिम दिन हो, हामी तँलाई आज चाहिँ मार्दैछौँ भन्ने खालको कुराहरू नै भयो होइन। अन्तिम 4 बजे उनीहरूले चाहिँ मारेर हामी नजिकै नदी छ त्यहाँ चाहिँ फाल्छौँ, धेरै मान्छेहरूलाई हामीले त्यसरी फालिसकेका छौँ, माछाले खान्छ, त्यो कसैले पत्तो पनि पाउँदैन भनेको थियो उनीहरूले होइन।
अनि पछि कसरी छोडे, के भयो?
अनि मार्छन् नै भन्ने हो। अनि मैले चाहिँ मेरो अपराध चाहिँ के हो भन्ने नै थियो मेरो चाहिँ, किनभने म त बिचरा म एउटा संस्था, त्यो पनि कस्तो भने फोहोर मैला कलेक्सन गर्ने एउटा संस्था स्थानीय तहको 400 घर मेम्बर बनाएर त्यसमा कर्मचारीहरू राखेर युथ फर इन्भाइरोमेन्ट सेफ्टी भनेर त्यो संस्थाको म महासचिव थिएँ त्यति बेला। अनि म चाहिँ विभिन्न पोलिटिकल पार्टीको विभिन्न काममा चाहिँ म इन्भल्भ थिएँ। त्यो बेला म नेकपा एमालेमा काम गर्थेँ होइन। म काठमाडौँ जिल्लाको जिल्ला कमिटी सदस्य थिएँ, युवा सङ्घको केन्द्रीय कमिटी सदस्य थिएँ, जनसांस्कृतिक मञ्चको चाहिँ म चाहिँ केन्द्रको।
तपाईँलाई एमाले भनेर अपहरण गरिएको रहेछ। तपाईँ अनि कसरी छुट्नुभयो त? आज हामीले भेट्न पायौँ, तपाईँका मिठा कथा कविता सुन्न पाउँछौँ।
त्यही त, मलाई पनि त्यो घटनाले चाहिँ, त्यो घटना नभइदिएको भए मलाई कहाँनिर चाहिँ के लाग्छ भनेदेखि कुनै भयङ्कर घटना नघटिकन, कुनै भयङ्कर कुराले तपाईँलाई नहानिकन तपाईँ लेखक पनि बन्नुहुन्न कि, कोही पनि मान्छे बन्दैन मेरो विचारमा।
तपाईँ कसरी छुट्नुभयो त्यसबाट?
अब त्यो कारण चाहिँ उनीहरूले बताएनन्।
तपाईँलाई
छुट्दा छुटाउनु त्यो जुन ठाउँबाट उनीहरूले लगेको त्यही ठाउँमा ल्याएर चाहिँ उनीहरूले छोडे। छोड्दा पनि यसरी छोडे कि तँलाई अहिले हामीले मुक्त गरिदिउँ जा होइन, तर तैँले फेरिरहेको त्यो सास चाहिँ सधैँ जहाँ जति बेर पनि हामीले लिन सक्छौँ भनेर छोडे कि उनीहरूले छोड्दा पनि। अनि त्यो चाहिँ मैले चाहिँ कस्तो खालको मेरो मेन्टल्ली कसरी म डिप्रेसमा गएँ भनेदेखि कहीँ कतै उयो गर्नै भएन कि, कहीँ कतै कसैले हेरिदिनै भएन कि, पछाडिबाट सुट गरिदिन्छ होला होइन, मारिदिन्छ होला भन्ने त्यो भयङ्कर डिप्रेसनमा गइसकेपछि म विपासना गएँ होइन। मेरो दाजुले चाहिँ त्यति बेला तिमी विपासना जाऊ भनिसकेपछि विपासना गइसकेपछि जीवनको अर्थ मैले त्यहाँ पुगेपछि विपासना ध्यान केन्द्र गइसकेपछि मलाई के लाग्यो भने जीवन त केही रहेन रहेछ, म किन डिप्रेस हुने, हिजो त्यहाँ मारेको भए पनि आज त कति दिन भइसक्थ्यो होइन।
विपश्यना ध्यान केन्द्र
भनेपछि मैले यो जो बाँचेको समय छ यसलाई चाहिँ मैले कसरी हुन्छ सदुपयोग गर्नुपर्छ र असल कर्ममा लाग्नुपर्छ भनेर अनि म लेखन।
अनि लेखनमा लाग्नुभयो। तपाईँ फेसबुकमा सामाजिक सञ्जालमा कविताहरू पोस्ट गरिरहनुहुन्छ, हामीलाई पनि तपाईँको कविता सुनाइदिनुहोस् एउटा।
हजुर हुन्छ, महिलाकै इस्युमा बढी लेख्ने भएको हुनाले म महिला सम्बन्धी नै कविता सुनाउनु।
ठिक छ, ठिक छ।
कविताको शीर्षक छ ख्याउची।
ख्याउची,
हजुर
महिला चाहिँ एकदम दुर्बल, ख्याउची यस्तै यस्तै मात्रै भन्छन् र।
हजुर, होइन हुँदैन नि, त्यो प्रतिनिधित्व पात्र हो यो ख्याउची। बाबै नुन जस्तै बिलाइ जाने समयको आँगनमा भन भनी भन्किरहन्छन् हरिया झिँगाहरू, त्यसैले त झरी आउँछ, हो त्यसैले त झरी आउँछ, झरी आउनु अघि कमिलाहरू बसाइँ सर्छन्, तैँले पनि त्यस्तै गरेर बसाइँ सर्नुपर्छ एक दिन। जब ख्याउचीलाई आमाले यसो भनिन् तबदेखि लागेको छ उसलाई भाते कसौडीमा भात पाक्छ कि मन, किटे कराईमा तरकारी ओइरिन्छ कि प्रेम, ढुङ्गे सिलौटोमा अचार पिनिन्छ कि आरोप, काँचे गिलासमा पानी छ कि आँसु, सयौंपल्ट पखालेर पनि जुठो भइरहने भाँडाकुँडा हुन् कि छोरी, जतिपटक रेती लगाउँदा पनि भुत्ते भइरहने चुलेसी हो कि यो समाज? बिहान सकारै उठ्ने आमा हुन् कि घाम, भित्रभित्रै जमिरहने बा हुन् कि कुवा? रातभरि सेताम्मे फुल्ने पारिजात हो कि सपना, ख्याउची दोधारमै हुन्छ कहिलेकाहीँ। रामायणमा महाभारतमा स्वस्थानीमा झैँ किन बल्छी थाप्छन् अझै मान्छेहरू उसलाई? किन मस्तिष्कलाई भान्साको प्रयोगशालामा, आँखाहरूलाई न्युरोडको सुन पसलमा, आवाजलाई दोहोरी साँझमा, कम्मरलाई डान्स बारमा, सिङ्गो शरीरलाई होर्डिङ बोर्डमा झुन्डाएर खोलाले किनारा छोडे झैँ किन छोडी जान्छ यो समय उसलाई? जबकि ख्याउचीलाई धाजा फाटेको खेतमा हलो चलाउन मन छ, कुलो लगाउन मन छ र उन्नत जातको अन्न उब्जाउन मन छ। त्यसैले त जीवनकै चेकपोस्टमा उभिएर सर्पले भ्यागुत्ता निले झैँ खर्लप्पै निल्न मन छ रूढिवादी सोचका यी जम्मै दस्तावेजहरू र भन्न मन छ आमालाई, आमा हामी पनि आजबाट मान्छे भयौँ। हो आमा, हामी पनि आजबाट साँच्चै मान्छे भयौँ।
महिलाहरू मान्छे भएर बाँच्ने चाहना जुन तपाईँले कवितामा पनि भन्नुभयो, यसलाई अलिकति व्याख्या गर्नु त।
अब आजको दिनमा पनि नि महिलाहरू, मेरो आमाहरूले जे भोगे मैले त्यही भोगेँ के होइन। मेरो छोरीहरूले अब त्यो भोग्दैनन्, अलि एडभान्स आयो नि, समय त परिवर्तन भएको छ होइन। तर पनि उनीहरूलाई यो समाजले, यो धर्मले, यहाँको जुन खालको हामीसँग संस्कृति छ, जुन खालको समाज छ, त्यसले त के भन्छ भने तँ यो घेरा चाहिँ नतोड है भन्छ कि जहिले पनि होइन। तपाईँ विभिन्न धर्मका विभिन्न उयोहरू हेर्नुभयो भने पनि नि म विद्रोही, यो कारण पनि महिलाहरूलाई अलिक धेरै विद्रोह आउँछ, अलिक धेरै कुरा बुझिसकेपछि त्यो प्रति अलिक वितृष्णा हुन्छ कि। जस्तै तपाईँ सामान्य कुरा हेर्नु न, सँगै 50 वर्ष तपाईँसँगै सुतेको एउटा लोग्ने मान्छे आफ्नो श्रीमान मऱ्यो भनेदेखि त्यो स्वास्नीले सबै कुरा छोड्छ, सेतो लुगा पनि लाउँछ होइन, मिठो खानेकुरा पनि उसको नाममा छोड्नु पर्ने रे कि अझ होइन, मनपर्ने चिज छोडिरहनु भएको छ अहिले।
मनपर्ने चिज।
मेरो आमाले पनि त्यही हो गर्ने होइन, तर आमाले चाहिँ अलिक विद्रोही भएर सेतो लुगा लाउनु भएन। अब त्यही ठाउँमा अब श्रीमती मऱ्यो भनेदेखि तपाईँको जलाइसकेपछि उसको सक्यो कि तपाईँ मासु भात खान सक्छ कि उसले अलिक घरतिर आएर उसलाई केही एकछिनको पनि जुठो लाग्दैन कि। भनेपछि त्यो त्यस्ता थुप्रै अरू कुराहरू छन् कि तपाईँ अरू अरू हेर्नु।
तर सँगसँगै पितृसत्ताको मारमा त पुरुषहरू पनि पिल्सिरहेका थुप्रा उदाहरण छन् नि।
म यो भन्दिनँ कि अहिले चाहिँ तपाईँ नि जति तपाईँले छोप्न खोज्नुभयो नि त्यति धेरै मान्छेहरूले हेर्न खोज्छन्।
यसमा त
जुन कुरालाई तपाईँ छोप्न खोज्नुभयो अति धेरै छोप्न खोजेपछि के भइदियो भने अति धेरै उघारेर खुलेआम हिँड्ने भयो कि। अहिले चाहिँ विकृति यो मानेमा पनि आयो कि अब त्यो कारणले पनि आएको हो कि यदि लुज लुज भइदिएको भए यति धेरै उग्र हुन्थेन होला। अहिले चाहिँ के भइदियो भने अहिले चाहिँ महिलाहरू पनि धेरै
तर समानताको अभियान उग्रताले भन्दा पनि पुरुष र महिला दुइटैको बराबरी सहभागिता त चाहिएला।
यो सहभागिता म त अझ के पनि हो भने परिवर्तन ल्याउनको लागि पुरुषहरूको मानसिकता चेन्ज भइदियो भने महिला परिवर्तन हुनै पर्दैन कि। हेर्ने मानसिकता चेन्ज भइदियो भने एउटा घरमा एउटी श्रीमतीलाई तिमीलाई दुःख छ, म काम थोरै भए पनि तिमीलाई हात बटार्छु है म भनेर लाग्ने हो भने यो काम मलाई कम्तीमा गन्जी र कट्टु चाहिँ म आफै धुन्छु है मेरो, तिमीले गर्नु, तिमी पनि म जस्तै हो, मेरो यति इन्टरनल काम चाहिँ म मेरो गर्छु है मात्र भनिदिने हो भने, बेलुका सँगै काम गरेर फर्केको लोग्ने स्वास्नीले म तरकारी काट्छु तिमी पकाउँदै गर है भनिदिने हो भने होइन, केही कुरा डिसिजन लिँदा घरका मेजर कुरामा डिसिजन लिँदा ल के छ तिम्रो राय पनि के छ भन है भनिदिने हो भने, छोरी माग्न आउँदाखेरिदेखि लिएर होइन मेजरदेखि ससाना कुराहरूमा पनि अलिकति पुरुषले मानसिकता चेन्ज गर्ने हो भने परिवर्तन त्यहीँ छ।
सानसाना कुरामै छन्।
त्यही कारण महिलाहरू परिवर्तन हुन खोज्दा अति धेरै यो के अहिले त परिवर्तनका नाममा विकृतितिर गइसक्यो है समाज, अलिकति विकृतितिर गइरहेको देख्छु दिनदिनै म। यो चाहिँ अब कति मिडियाले त्यसमा काम गरेको छ, कति यो इन्टरनेटको दुनियाँले काम गरेको छ, कति अरू कुराहरू छन् त्यो आफ्नो ठाउँमा छ। तर जे होस् प्रविधिलाई दोष नदिँदा मानसिकताकै कुरा हो।
प्रविधिलाई दोष नलगाउँ, मानसिकताकै कुरा हो।
पुरुषहरूले आज पनि परिवर्तन अग्रगामी पुरुषहरूको घरमा महिलाहरू पीडित छन्। किन भन्दा उनीहरू घरमा पनि नेता हुन् कि घरका पनि नेता हुन्। एटलिस्ट घरदेखि बाहिर गइसकेपछि उनीहरू जनताका नेता हुन् भने घरभित्र पसिसकेपछि उनीहरू चाहिँ त्यो घरको पनि नेता हो क्या। नेता भइसकेपछि उसले त्यो समायोजन गर्न पनि सक्नु पऱ्यो नि त, त्यो कुरातिर ध्यान जानलाई।
अब अलिकति प्रसङ्ग बदलौँ। तपाईँ कतिको पढ्नुहुन्छ,
म पढ्छु,
कुन समय पढ्नुहुन्छ?
लगभग म दिउँसो पढ्छु र लेख्छु।
बेलुका चाहिँ म सक्दिनँ है। म चाहिँ सबैजना छोराछोरीहरू
तपाईँलाई मन परेका पुस्तकहरू?
मलाई सबैभन्दा पहिले साहित्यमा प्रभाव पार्ने, हिर्काउने किताब चाहिँ म्याक्सिम गोर्कीको आमा नै हो होइन। सानैमा पढियो, त्यो पढेर पनि यस्तो पो हुनुपर्ने रहेछ किताब भन्ने लागेको थियो त्यो। अनि मलाई दुर्रानी, 13 महिना दुर्रानी पाकिस्तानी लेखकको कथाहरूले पनि एकदम हिट गरेर हिर्काएको। त्यसपछि उनका कथाहरू पढिसकेपछि मैले चाहिँ कथाहरू लेख्न थालेकी थिएँ कि प्रेरित भएको थिएँ।
प्रेरित हुनुभयो। नेपाली लेखकहरूका
नेपाली लेखक पनि राम्रो राम्रो लेखक हुनुहुन्छ, उलार मलाई मन परेको हो होइन।
नानराज पाण्डेको
अनि थुप्रै हुनुहुन्छ। अब भाषा र कला, भाषामा हेर्ने हो भने के अरे यो अघिल्लो वर्ष पुरस्कार पाएको अमर भाइको किताब पनि सेतो धरती पनि राम्रो, विचारको पक्षलाई छोड्ने हो भने,
विचारमा त्यति सहमत हुनुहुन्न,
विचारको पक्षलाई छोड्ने हो भने चाहिँ कला र लेखनमा त राम्रो हो उनको पनि होइन। थुप्रैजना हुनुहुन्छ त अहिले त लेखनमा।
तर लेखनीमा विचारको पक्ष चाहिँ झन् महत्त्वपूर्ण हो भन्ने भनाइ पनि छ नि,
अब त्यो त्यही त, त्यो कसले कति लिने हो भन्ने रहेछ कि, कुन लेखकले कसलाई प्राथमिकता दिने हो भन्ने रहेछ। कसले विचार चाहिँदैन, त्यहाँ चाहिँ कला भए पुग्छ होइन, कसरी प्रस्तुतिकरणमा भाषा मिठो भाषा भए पुग्छ भन्ने एक खालको तर्क छ होइन। एक खाल चाहिँ कला मात्रै भएर हुँदैन, त्यसमा त विचार पनि हुनु पऱ्यो, जुन पढेर मान्छेको मस्तिष्क परिवर्तन गर्न सक्ने क्षमता त्यो किताबले राख्नु पऱ्यो। अर्थात् त्यो किताब सधैँ मान्छेको मस्तिष्कमा ओहो पात्रहरू बस्न सक्नु पऱ्यो होइन, यसरी बसिदिनु पऱ्यो कि त्यो उसले आफू बाँचिन्जेल त्यो पात्रलाई सम्झिराखोस्।
सम्झिराखोस्। ठिक छ, तपाईँको लेखन यात्रा अझै समृद्ध बन्दै जाओस्, धेरै पाठकहरूका माझमा तपाईँका कृतिहरू पुगुन्। हाम्रो कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि सम्झिनुभयो होइन। नभए त आजभोलि त मिडियाले एकदम हेटिस्टमा भएका लेखकहरूलाई मात्रै सम्झिन्छ के अरे, तपाईँहरूले हामीलाई पनि सम्झनुभयो,
जनताका लेखकलाई जनता टेलिभिजनले सम्झिन्छ।
अनि धन्यवाद त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ लेखक तथा साहित्यकार हरिमाया भेटवालसँग। हामी अर्को हप्ता यसै समय किताबका कुरा लिएर उपस्थित हुने नै छौँ। शालीन मनोरञ्जन र निष्पक्ष समाचारको निम्ति जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।